मिलायो मिलायो मिलायो।
उताको पेलुमै
त्यहाँबाट मरिन्छ।
पेलुम उताको पेलु।
गयो माथिबाट।
कहाँ भालो दे यताको डोरीले खोले।
अँ।
यता खोलिसक्यो।
ए कहिले गयो गयो। हेलो नमस्ते, welcome to my YouTube channel. अनि के छ तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै सन्चै छु। अनि के छ तपाईँहरूको हाल खबर, हल्का कमेन्टतिर भनिदिनु पर्यो होइन। अनि आज धेरै पछि भ्लगमा आएको छु। आज चाहिँ टक्कसँगले अलिक मौसम खुल्या छ, त्यही भएर हो। अरू बेला नि आउँथेँ, पानी आइरहेको हुन्थ्यो होइन, त्यही भएर मैले भ्लग नगरेको। अनि अलिक त यहाँ एमबी सेमबी पनि नेटै चल्दैन क्या, एनसेलमा कामै छैन। अनि यो पछाडिको घाँस चल्लो चिल्लो हान्नुपर्ने चाहिँ यिनीहरू चाहिँ। अनि अब म चाहिँ अब यो चिल्लो काटेपछि तपाईँहरूलाई देखाउने छु, मजाले हेरिदिनु होला है। बबालै भ्यू भइरहेछ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ है। एकदमै बबाल आकाशको नजारा भइरहेछ। तर यो हाम्रो मौसम चाहिँ एकछिनमै खराबी हुन सक्छ, किनभने पानी अघिसम्म परिरहेको थियो होइन। पानी रोकिएपछि म घाँसमा आएको, अहिले एकछिनमा पर्न सक्छ। म त्यो पर्नुभन्दा अगाडि चाहिँ घाँस काटिहाल्नु पर्ने हुन्छ। त्यही हो, त्यति भन्दै एकछिनपछि भेटौँ म है तपाईँ। अब चाहिँ गाइज घाँसको भारी पुगिसक्यो, यहाँनिर छ। अब भारी लाउनु मात्र बाँकी छ। अनि यहाँ छ, अनि यहाँ तल पनि छ है, ऊ तल राखेको छु दुई मुठा। अनि नजारा हेर्नुहोस् है, ओहो खतरनाक देखिरहेछ नि है। अझ यहाँ म यहाँ छु र पो त है, जङ्गल पनि त्यस्तै छ वरिपरि होइन, म वरिपरि त्यस्तो भइदिएर। आज म चाहिँ माथि हुनु पर्थ्यो क्या, माथि ठ्याक्कै त्यो हाम्रो माथि खेतमा हुनुपर्थ्यो, बबाल देखिन्छ त्यहाँबाट चाहिँ। सो अनि अब अलिकति काट्छु, यति काटेको जस्तो गर्छु, त्यहाँबाट म भारी लगाएर कुल्ले हानिदिइहाल्छु होइन। अनि अब ह्याफ थुरम चाबा पनि हानेको छैन, अब हान्नुपर्ने हुन्छ। ल यति भन्दै र फाइनली गाइस म चाहिँ घर जानु आँटिरहेको छु भारी पुऱ्याएर। अब चाहिँ घर गएर मैले खतरनाक पारामा नुहाउनु पर्ने हुन्छ, किनभने खतरनाक पसिना निक्लिसकेको छ यो लोड गर्दाखेरि होइन। र भ्यू चाहिँ अहिलेको अहिले एकैछिनमा चेन्ज भइसकेको छ, देख्न सक्नुहुन्छ होइन। अनि अब यहाँ चाहिँ मेरो पारा अलिक बेग्लै छ, मेरो पारा अलिक बेग्लै छ के दाजुभाइहरू, त्यही भएर पो त अब ज्याकेट लाउनु पर्ने हुन्छ पासेर जाँठो। र फाइनली गाइस म चाहिँ भारी बोकेर अहिले लागिसकेको छु होइन। मेरो घाँसको भारी चाहिँ यही हो, आम्बो लागिसकेको छु होइन। पारा अलिक बेग्लै छ नि त मेरो। यहाँनिर चाहिँ भुइँमा कटरै कटर छ है, पाकेको रहेछ हेर्नु न। बोटमा पनि छ, खासै छैन होला, बोटमा छ अलिअलि। यहाँ चाहिँ ट्रक आएको छ गाइस हाम्रो गाउँमा, केटाहरूले लोड गर्दैछ है। नजारा पनि यस्तो बवाल छ वरिपरि होइन, त्यो हेर्नुहोस् बवालै छ नजारा। र म चाहिँ अलिक घाइते भएर चाहिँ अहिले फाइनली गाइस यहाँ चाहिँ हाम्रो ट्रक लोड हुँदैछ होइन। ग्याङ चाहिँ अलिकति बिरामी भएको अवस्था। ठेलो ठेलो केटाहरूले ठेल्यो आमा। ए कहिले गयो गयो।
नदेखा न।
अबे पुरा यहाँ ट्रक लोड गरेको भिडियो बनाउन आउँदैछ झन्।
दलदल बनाउँछु है तँलाई म।
सक्छस् र हौ, अहिले त अलिक जाति पो भएको छु है। अस्ति भए चाहिँ अब फाल्टै कुरा हुन्थ्यो होइन। ठेलो ठेलो आइया नाठा कराउनु नि हुँदैन हौ।
एकपल्ट गरौँ न, यहाँ आइहाल्छ नि डोरी दिनु।
केटाहरूको बिजोग रमाइलो हुँदैछ। ए भर्खर भर्खरै हाल्नु थालेर रहेछ।
अब त्यो डोरी डोरी डोरी
रागा बल लगायो केटाहरूले हो।
डोरी डोरी डोरी।
1 2 3 4 5 6 7। ए
डोरी मिलाऊ। दोस्ता न केटा भ्याट्टै। हामी बस्छ। टाइट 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 पार्नु। ल ल डोरीको मात्रै भर नगर है केटा, फेरि जान्छ नि। काठको भर नि पुरा। दुई भाइ
कडा हो केटाहरू,
एकपट्टि बल गर, एकपट्टि बल गर आधारे।
दुईटा दुईटा दुईटा
मुखबाट त पुरा धमिलो पानी निक्लेको के।
यस्तै हुँदैछ साथी हो होइन। गाउँघरमा के गर्ने हौ, बाटो नजिक भएपछि यस्तै हो, रोजगार हो केटाहरूले, रोजगार पानी झरीमा भए पनि छोडेको छैन हो। होस् केटाहरूको कडा छ काम गराइ, चिप्लो छ सबै मुढा जति चाहिँ, त्यही भएर चाहिँ गाह्रो भइरहेछ केटाहरूलाई, नत्र यति बेला अघि एक दुई छल्ली हालिसक्थ्यो। अहिले चाहिँ केटाहरूको प्रयास जारी छ पानी झरीमा काम गराइ। गोलिया पनि फेरि सानो सानो छैन हो, मासुलाई 0.5 मा उयो देखेको हो। यता चिप्लिँदैछ है गाईचहरू,
मिलायो मिलायो डोरी मिलायो।
उताको पेलुमै
त्यहाँबाट मरिन्छ।
पेलु उताको उताको पेलु।
गयो माथिबाट।
भालो नि यताको डोरीले खोले, फेरि यता खोलिसक्यो।
अँ केटा
ले त निक्लिन्छ छ्या मुखबाट त।
चाखिस होला भाइले, अनि कस्तो हुन्छ भनेर चाख्दैछ नि।
अमृत पो त यो त भनेर।
कस्तो हुँदैछ त जोजो?
फुक्का माथि। यो चाहिँ फेरि यो सालको अमृत हो कि?
उतापट्टिबाट दुईजनाले खेल न,
हो त।
अनि पो घुम्छ त हो।
केटाहरूले मुढा बवाल पारामा ल्याउँदैछ।
मुला ठेलेछ नि।
यहीँ बस्छ, यहीँबाट गर्दा नि
आऊ आऊ।
पानीले भिजेको त, पानीले भिजेको त रिस उठ्दैन कि अर्काले भिजाएको त रिस उठ्छ।
ल ल ल
त्यो चाहिँ हो, त्यस्तै भएको।
आफू हिलो लागेको त रिस उठेन कि अर्कालाई
बेला भयो।
म फेकेको नि त।
पुरा धेरै अँगालो नमारौँ न, चिलाउने हो चिलाउने।
ए डराउनै हुँदैन के।
बनाउने होइन, चिलाउने।
ल ल ल
छोराको बेला
होइन।
जे होस् केटाहरूले यसो सरल यन्त्रको चाहिँ प्रयोगमा ल्याएको छ,
डोरी जान, डोरी जा,
डोरी सोरी।
भनेर दाबी हाल्यो अघि घरको भनेर दाबी हाल्यो त नि।
मुखभरि पानी।
यस्तो मौसम पनि यस्तो भइदिरहेछ हाम्रो।
घर गएछ भन्ने भयो।
ल स्किबेन कि मजे मजे केटा, पैसा कमाउनु सजिलो छैन।
पैसा अप्ठ्यारै ठाउँमा हुँदो रहेछ भाइ, यत्रो आँखै आँखामा त।
ल ल ल ल बोका हेर्ने हो, बोका भन्दै कराउँदै हाले पो अलिक केटाहरूको जोस आउँछ अलिक।
ल ल भयो भयो,
लगौँ न लगौँ।
ए यता झरे, यता झरे।
हाम्रो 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 ल माथिबाट कडा हाल्नुपर्छ, यसको कडा हाल्नुपर्छ।
ल ल उताबाट उताबाट डोरी मात्रै भर पर्छ धेरै केटा टोपी छ नि भरे फेरि
खेल खेल। ल तिनजना चाहिँ यसलाई च्याङ्सो ल्याउँदा साथै सट्ट
आँखामा पसेर के माछा फेरि। यसलाई त एक्लै
गयो ल। यो त के गर्नु, यो पनि जाने हो।
बोका हेर्ने गाई छ नि।
हाम्रो केटाहरूको खरिएको बोकाहरू
आँट गर्नु कि नगर्नु सुमन दाइ?
यो त हातमा छ।
ए हो, लु हाल्नु।
यस्तो पल्टा
ल ल ल ल ल, ढिलो गर्नै हुँदैन कि।
यस्तो पानी परिरहेको फेरि है। आम्मा यसलाई खलासी हिँड्नु थाल्नुपर्छ क्या म त यार, ठाउँ ठाउँमा यसो भिडियो गर्दै। ओहो
यो
माचिस बिजोक छ। यो चाहिँ अब लास्ट भिडियो गरेर। ल ल ल, यही रहेछ लास्ट गोलिया केटा हो, ठुलो भनेको।
के भयो भाइहरू?
ओ यो चाहिँ मिलाइहाल्न उता पहिला।
डल्लो हुनु भने त हाल्नु सजिलो हुन्थ्यो, आँडे रहेछ।
अहिले अर्को छली मर्छ यसले।
अब त्यो त राम्रो त काका नि, डाइरेक्ट पुगिहाल्छ छल्ली।
नटोसाइ धेरै केटा हो, अहिले हाल्नु अप्ठ्यारो हुन्छ।
ठाउँै छैन अनि यो अटाउने हुन्छ।
यो अटाउने मात्रै बनाऊ भने क्या खासमा।
अब यो जुराइदेऊ त्यो
बाल बार्ने हो, बाल।
भयो भयो। ल सब आऊ यहाँ।
यो चाहिँ पारेर हाल्ने।
अर्काले
त्यो पानी आइरहेछ मासला,
हिजो त होइन,
एकछिन डोरी के भइरहेको छ पहिले डोरी।
ल्याइदिइहाल्थ्यो नि। अहिले फेरि नाममा पुरा ल्याइदिइहाल्छ नि, अर्डर मात्र गर्नु न। यत्रो ट्रक लोड गरिँदैछ के हो, टेन्सनै छैन नि।
तपाईँको
यहाँ यसो
अलिकति नि
यो ठुलो गोलियालाई चाहिँ
एकजनालाई दिउ न क्यामेरामा एकछिनमा।
म उतिखेर मुनि आइपुग्छु होला है पानीमा।
दाइलाई एकचोटि ओए ओए
चिप्ल्यो नि।
डोरी अलि लाउ भए त यसलाई दिइराखेको हुन्छ है।
अलिक बल गरौँ त्यताबाट। एकजना क्यामेराम्यान चाहियो यहाँ भन्छु।
चुरोट तान्दैछु हो
अलिक घोप्टो पार्नु होला। अलिक उँभो पार्नु नि। त्यहाँ मुनि गाँठा छ हौ सुमन दाइको, त्यहाँ गाँठा छ।
म सघाइदिन्थेँ हो, मेरो हात दुखिरहेको छ त्यही भएर मात्रै हो, नत्र चाहिँ
गल चाहिन्छ गल। गल यहाँ चाहिँ अलिकति पुऱ्याउनु।
इनहेलर खानु हौ, इनहेलर तान्ने हो कोही,
तान्ने चाहिँ वान टेक अब के गर्नु?
पानी छ होइन,
आमा है, म भित्र यता टिप्लिन्छ है।
यता झारौँ न अलिक, यता चढाइ पल्टायो अब।
अनि भाइको हात
ल पल्टाइ जाऊ, पल्टाउ है केटा हो।
उँभो
कटेर उँभो पल्टाउन।
माथिल्लोपट्टि धेरै गइरहेछ।
टिप्लिन्छ है मुनि, मुनिभित्र नराख्नु, यता टिप्लिनु लागेको छ।
यता गयो। नचढु है, नचढौँ न, यत्रो भएको मुढा त।
आधारिन तलै झर न।
यता भुत्तै पार्दियो।
र गाडी चाहिँ यहाँनिर घुमाउँछ होइन, यहाँ घुमाएर उता ब्याकको ब्याक लान्छ। अब चट्टसँगले तपाईँहरूलाई म मजाले देखाउने छु, मजाले हेरिदिनु होला, कमेन्ट पनि गर्नुहोला। यहाँ चाहिँ 6 फुटा गोलियाहरू पनि छ। अनि यहाँनिर चाहिँ गाडी ब्याक आउँदैछ।
छ छ छ भयो भयो भयो। यहाँ त खतरनाक पारामा ब्याग हुँदैछ, भइसक्यो। गाडी चाहिँ घुमिसकेको छ। हाम्रो केटाहरू बिजोग पारामा पछाडि बसिरहेको छ होइन। अब चाहिँ गाडी पछाडि आउँछ। गाडी चाहिँ ब्याकको ब्याक गइरहेको छ गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले। पानी झरीमा म चाहिँ साला भिज्दै भयो नि भिडियो गर्दैछु है। ब्याकको ब्याक गइरहेछ, मैले खेदाएको यो गाडीलाई चाहिँ साला। यसो गइरहेको छ बवाल पारामा ब्याकको ब्याक। त्यसलाई चाहिँ पर खोल चाहिँ पुऱ्याउनु पर्ने अरे। अनि बाटो पनि हाम्रो चाहिँ ठुलो छ नि त यो गाउँको बाटो, यस्तो छ बाटोहरू बवाल छ। र अगाडि गाडी गइरहेको छ निकै। ड्राइभरको स्किल हेरौँ न, स्किल स्किल हेरौँ न, स्किल साला गइरहेको छ अझै निकै पर लामो ब्याग छ, झन्डै लगभग आधी 500 मिटर 600 मिटर जति चाहिँ ब्याक गरेर लानुपर्ने ठाउँमा चाहिँ गाडी गइरहेको छ होइन, ब्याकको ब्याक खतरनाक पारामा। यहाँ चाहिँ पुरा ढुङ्गा रहेछ, यहाँ पनि 6 फुटे गोलिया चाहिँ रहेछ अलिकति। र गाडी गइरहेको छ ब्याक टु ब्याक। यहाँ पनि रहेछ गोलिया अलिकति चाहिँ, भुर्रा भुर्री गोलियाहरू रहेछ। यहाँ छ रहेछ अलिअलि गोलिया चाहिँ। यहाँ पनि गोलिया त साह्रै सानो सानो पो रहेछ त जाँठो। आम्मा यहाँ पनि
पानी पनि ल्याइदिए भयो
ला ल्याइन नि, हेर्नु न आम्मा पछाडि पुरै ट्रक छेकेर बसिरह।
तिनजना माथि बस्नु, अरू
यहाँ पनि गोलिया त ठुलो ठुलो रहेछ यार।
अनि के भाइ ओइ
मसँग त लाइटर छैन। गोलिया लोड हुँदैछ पानी झरीमा, मस्त यस्तो बाक्लो पानी आइरहेछ है केटाहरूलाई। ल ल हेलो गाइज, भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब हानिदिनु होला है त। मैले चाहिँ मास्क किन लगाएको भने अनुहार पाचक पिचिक भएको छ, आइरहेको छ। अनि केटाहरू यहाँनिर लोड गर्दैछ, केटाहरूलाई ज्वरोले ग्रस्त बनाउँछ होला। म अब चाहिँ भाग लाग्दैको घर, पानी लास्टै ठुलो आइरहेछ। त्यही हो, सब्सक्राइब हान्नु चाहिँ नबिर्सिनु होला गाइज।